नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरामा आज हामी कुरा गर्दैछौँ नेपाल आइडल रवि ओडको विषयमा, जसले अस्ट्रेलियामा सालको पात बोलको गीत जुन हिट गीत गाएपछि आएको विवाद र यसकै विषयमा हामी कुरा गर्दैछौँ। रवि ओडले अस्ट्रेलियामा सालको पात गाउँदा भएका त्रुटिको विषयमा मुख खोलेका छन्। दर्शकको माग अनुसार बाध्यतावश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको उनले बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै रविले आफ्नो स्पष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, दर्शक श्रोतामाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पातको टपरीमा मलाई यस्तै बाध्यता आइलागेको हो। आफूले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूले धर्न दिएको रविले बताएका छन्। दर्शकको अपार मागको अगाडि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि गल्ती भएमा क्षमा प्रार्थी छु। यो गीतलाई बङ्ग्याउने वा अपमान गर्ने आफ्नो मनसाय नभएको र श्रद्धापूर्वक गाउने प्रयास गरेको रविले प्रश्न पारेका छन्। उनले अगाडि लेखेका छन्, दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको, आफू कुनै स्थापित कलाकार नभइसकेको र आफ्नो गीत नगण्य भएकाले अन्य सर्जकहरूको गीत गाउनुपर्ने बाध्यता पनि उनले पेश गरेका छन्। रविको पत्रको पूर्ण पाठ यस्तो छ। नमस्ते सबै महानुभावहरूमा, म सधैँ भन्ने गर्छु, म सिकारी हुँ, सिक्ने क्रममा छु, म भुइँबाट नै पलाएको हुँ, मेरो धरातल र पृष्ठभूमि कहिले भुल्दिनँ र भुल्ने छैन। नेपाली साङ्गीतिक आकाशमा आदरणीय सर्जक र अग्रजहरूको त्याग, तपस्या र सम्पूर्णले गर्दा नै आज नेपाली सङ्गीतको यत्तिको उचाइ लिएको छ, जहाँ हामी रम्न सिक्न पाएका छौँ, सङ्गीतलाई निरन्तरता दिन पाएका छौँ। यस्ता अग्रज स्रष्टाहरूको अपमान त के, त्यसको कल्पनासम्म पनि गर्न सक्दिनँ। दर्शक श्रोता शुभचिन्तकहरूको अपार माया, हौसला र साथले मैले नेपाल आइडल जितेको हुँ। त्यसको अर्थ यो होइन मेरो प्वाख पलाई आकाशमा उडी आफ्नो पृष्ठभूमि नै भुलेको। तिनै मलाई जिताउने, आइडल बनाउने आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूको माया, हौसला र खुसियाली बाँड्न अहिले म उहाँहरूको साथमा रम्न यात्रामा छु। आफू कुनै स्थापित कलाकार भइ नसकेको र आफ्नो गीत नगण्य भएकाले मैले गाउने रम्ने भनेको आदरणीय सर्जकहरूकै गीत हो। दर्शक श्रोताहरूमाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पात टपरीमा पनि मलाई यस्तै बाध्यता आइलागेको हो। अहिले जनजनको मुखमा झुन्डिएको यो गीतको फरमाइस दर्शकहरूबाट नै आयो। मैले यो गीत पुरा र राम्ररी आउँदैन भन्दा पनि दर्शकहरूको अपार मागको अघि मैले जे जति आउँछ गाउनै पर्ने बाध्यता आइलाग्यो र सुरुमै मैले आग्रह गरेको थिएँ कि यदि त्रुटि गल्ती भएमा क्षमा प्रार्थी हुनेछु। अहिलेको सर्वाधिक दर्शकबाट रुचाएको लोकप्रिय गीत सालको पातको टपरीलाई बङ्ग्याउने, होच्याउने वा अपमान गर्ने मेरो ध्येय होइन। सबैको मुखमा झुन्डिएको गीतलाई अचानक श्रोता दर्शकबाट माग भई आउँदा श्रद्धापूर्वक गाउने प्रयास मात्र गरेको हुँ। त्यसैले त्यस सिर्जनासँग सम्बन्धित सबैलाई मेरो हार्दिक सम्मान रहेको जानकारी गराउँछु। अनि आदरणीय सर्जकज्यूहरूबाट सधैँ माया हौसला प्रदान गर्ने र बाटो देखाउने कार्य भइरहनेछ र हामी जस्ता सङ्गीतका विद्यार्थीहरूले सिक्ने अघि बढ्ने अवसर प्राप्त हुनेमा आशावादी छु। अन्तमा मेरो तमाम आदरणीय दर्शक श्रोता शुभचिन्तकहरूलाई यहाँहरूको माया, साथ, सद्भाव र हौसलाको लागि अन्तर्हृदयदेखि सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। केही उठेका विषयमा सम्मानपूर्वक आफ्नो भावना राख्न पाइन्छ। गाली गलोच र अपशब्दहरूले कतै स्थान नपाओस्। धैर्य धारण र संयमताको लागि अनुरोध गर्दै उहाँहरूको माया, हौसला, साथ सहयोगको लागि सधैँ अनुरागी रहनेछु। धन्यवाद। रवि ओड। रवि ओडले भनेको कुरा मैले यहाँहरूलाई सुनाएँ। अब रवि ओडले यस्ता कुराहरू गरिरहँदाखेरि विभिन्न व्यक्तिहरूले आफ्नै आफ्नै तर्क राख्नु भएको छ। कसैले रवि ओडको सपोर्ट गर्नुभएको छ भने कसैले रवि ओडले भनेका कुराहरूलाई सपोर्ट गर्ने भन्दा पनि उनी एउटा स्रष्टा भइसकेपछि उनले माफी मात्र मागेर हुँदैन भन्ने कुराहरू पनि आएका छन्। सबैको आफ्नो आफ्नो तर्क हुन्छ। रवि ओडले आफ्नो विषयमा यस्ता कुराहरू राखिसकेपछि विविध व्यक्तिहरूको विविध कुराहरू आइरहेका छन्। कसैले फेसबुक स्ट्याटस मार्फत रवि ओडको विषयमा राम्रो सपोर्टका कुराहरू गरेका छन्, मान्छे हो त्रुटि हुन्छ, कसैले त्यही अनुरूपको कुरा गरेका छन्। त्यस्तैमा एउटा फेसबुकमा भेटेको स्ट्याटस म यहाँहरूलाई पढेर सुनाउँदैछु। रवि अल्लारे केटो होइन, ऊ सङ्गीतको त्यत्रो प्रतियोगितामा सिङ्गो देशको आइडल जितेको केटो हो। गीत गाउँदा शब्द जानिन मलाई कर गरे गाइदिए यसो भनेर टकटकिनु एकदमै तल्लो लेभलको आवाज हो उसको। उसको स्ट्यान्डर्डले उसलाई सालको पात गीतको त्यो लेभलमा गाउन छुट दिँदैन र दिनु हुँदैन। कसैले पनि कसैको निजी सिर्जनामा पैँचो लिँदा उसले सर्जकलाई अप्ठ्यारो पर्ने गरी कर्म गर्न उसलाई छुट छैन, हुनु हुँदैन। व्यावसायिक रूपमा स्टेज चढेको कुनै कलाकारले अरूको सिर्जनालाई माध्यम बनाउनु आफैमा लाजको विषय हो। त्यसमाथि पनि सिर्जनाको आवाज नै निमोट्नु त अपराध हो। अपराध गर्नेको पक्षमा धेरै वकालत गर्नेहरू कि त अपराधी नै हुन्छन् कि अन्धभक्त। कुनै पनि विषयमा ज्ञान छैन भने त्यसमा मौन बस्नु उत्तम हुन्छ। बसन्त थापालाई गाली गर्नेहरू तिनै अन्धभक्त हुन् जसलाई सङ्गीतको स र गीतको ग सम्म पनि थाहा छैन। नेपालका प्रतिष्ठानहरू मान्छे हेरेर कारवाही गर्छन्। गीतको लय कतै मिलेमा वा आफूलाई धेरै इन्टरभ्यू लिने पत्रकारको उजुरी परेमा त्यो लय चोर्ने बच्चोको घाँटी तुको तु निमोट्न तयार हुन्छन् प्रतिष्ठान। यो सङ्गीतको नाउँमा ठुलो अपराध हो। यसमा उसको तुको तु एक्सन के छ? गल्तीको माफी त केही नजान्नेहरूलाई दिइन्छ। त्यो लेभलको सिङ्गरले त्यो लेभलमा गाउनु गीतलाई डोमिनेट गर्नु हो, माफसाफको विषय होइन। बिग्रियो भने जानिन भने सिङ्गो देशले मलाई हेर्छ, ती आँखामा म कस्तो देखिन्छु? उसको दिमागको सानो तारले पनि झकझक्याउनु पर्ने विषय हो यो। के ऊ यतिसम्म सेन्सलेस केटो हो? स्खलनमा हामी अगाडि छौँ। हामी सत्यको भन्दा नाराको पछि बेतोडले दगुर्छौँ र सत्यलाई पनि झुटको बोक्रो बेरबार पारिदिन्छौँ। सङ्गठन संस्थाहरू झुटै सही बहुमतको अगाडि किलकिले दबाएर बस्छन्। फर्केर हेर्दा नेपालका सबैभन्दा बढी गीत भ्युअर्सलाई चलेको भन्दिनँ म, धेरै भ्युज र नाङ्गा बुङ्गाहरूले बटुल्छन्। पृथक र मनछुने सङ्गीत दिनेमा बसन्त थापा एक नम्बरमा हुन्, शङ्का छैन। यो मेरो एक्लो विचार हो, म उनको सालको पातको क्रेजले बोलिरहेको छैन। कसैको लामो मेहनत र परिश्रमलाई 2 मिनेटको उत्तेजनामा मिसाएर आफ्नो हाइट बढाउने अधिकार कसैलाई हुनु हुँदैन। जय गीत जय सङ्गीत भनेर एउटा स्ट्याटस मैले पढेर सुनाएँ। यस्ता धेरै लेखहरू आएका छन् रवि ओडको विषयमा। कसैले सपोर्ट गर्नुभएको छ, कसैले यसै गरी लेख्नुभएको छ। अब तपाईँ के भन्नुहुन्छ? रवि ओडले गरेको यो काम सही छ अथवा निन्दनीय छ? एउटा नेपाल आइडल जस्तो यति धेरै नेपालीहरूले चुनेको एउटा आइडल अनि एउटा चलेको गीत, पछिल्लो समयमा अत्याधिकभन्दा अत्याधिक चलेको गीत गाउँदाखेरि आफ्नो पर्फर्मेन्स बिगार्नु अथवा त्यसको शब्दहरू नजान्नु, नजानी नजानी गाउनु, यसलाई तपाईँ के भन्नुहुन्छ? सबैलाई सबै गीत आउँदैन। दर्शक श्रोताको फरमाइसमा रवि ओडले गाउँदाखेरि बिग्रिएको हो, यसलाई नर्मल रूपमा लिनुपर्छ अथवा त्यो लेभलको व्यक्तिले यस्तो गल्ती गर्नै हुँदैन। तपाईँ के भन्नुहुन्छ? तपाईँको विचार कमेन्ट बक्समा हामी आशा गर्छौँ। हरेक स्रष्टाले आफ्ना कुराहरू राख्न पाउनुपर्छ, गल्ती गरेपछि माफी पनि माग्नुपर्छ र माफी मागिसकेपछि माफी पाउनुपर्छ जस्तो पनि लाग्छ, मेरो आफ्नो पर्सनल विचार। अब तपाईँ के भन्नुहुन्छ कमेन्ट बक्समा पक्कै पनि मेन्सन गर्नुहोला भन्दै आजलाई रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा माग्छु। हस्त नमस्कार। के कस्तो लाग्छ सल्लाह सुझाव दिन नबिर्सिनुहोला। नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। रमाइलो फिल्मी कुरामा आज हामी कुरा गर्दैछौँ नेपाल आइडल रवि ओडको विषयमा, जसले अस्ट्रेलियामा सालको पात बोलको गीत जुन हिट गीत गाएपछि आएको विवाद र यसकै विषयमा हामी कुरा गर्दैछौँ। रवि ओडले अस्ट्रेलियामा सालको पात गाउँदा भएका त्रुटिको विषयमा मुख खोलेका छन्। दर्शकको माग अनुसार बाध्यतावश गीत गाउनु पर्दा राम्ररी न्याय गर्न नसकेको उनले बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै रविले आफ्नो स्पष्टीकरण दिएका हुन्। उनले लेखेका छन्, दर्शक श्रोतामाझ पर्फर्म गरिरहँदा कोही बेला यस्तो माग वा परिस्थिति आउँदो रहेछ जहाँ आफूले तयार नगरेको वा पुरा नआउने गीतलाई गुनगुनाइदिनु पर्ने अनुरोध आउँछ। सालको पात।